कहाँ गयो मन लाउनु?
10 बज्यो।
10 बज्या नै 50 मिनट भयो।
टाइम 9:38।
बाह्र पुरो के गजब बित्तिकै छ कि माथि।
जाऊ एक बित्ता दाउर लैआऊ। हो, त्यतै पनि काट्देऊ। त्यसरी बोकौँ। म एक दुईवटा काटिकन ल्याउँछु। कति बनाउने बिटा?
कति बनाउने?
नानी उभिएर दि. यिनी घोप्ट्या घोप्टै छन् कुन्नी।
कुट कुट। ओ राजा, कताबाट?
कठिया चाहिँ कुनै हुन्छ केही नै सब टाकटुक बनाउनु
ए खाली भन्नु।
नानीहरू।
क्यामेरा।
हजुर।
म त लौरे गाईको मैले खान्न। भाउजू, म त निकै मान्दिनँ। म सुजा या गाई हो भैँसा हो, एक महिना नपुग्ने मान्छे ओकाइ आउँछ।
कक्कर खाउँला। सुरत बरु लैया।
कहाँबाट ल्याउनु सुरत? रुपियाँ उठ्नु परेन।
जान्छु नि तिमीलाई त।
सुरत लैया लौ त त्यही बिना रुपियाँ सुरत।
जाउँ जाउँ, हिँड। उदो उदो।
के गर्नु?
कोही लैन्छ नि क्यार्नु घर गएपछि हाम्रो घरै नै काम क्यारो।
ढुके के साथी गाउँला।
त्यहीँ फालिदेऊ, त्यस्तै छोडिदेऊ।
हल्का काटिदिउँ, त्यसपछि पनि अब केही नै
हो, त्यो उता पनि काल्नु।
होला।
बरु लैजाऊ।
बगाला त खाने पनि रहन्छ भाइ, त्यो चिसो हुने रहेछ, खट्टो हुने रहेछ। यो चाहिँ के हाल्ने जुम्ले ठेमारा कन्या हाल्ने भाइ, पोसिने पनि रहेछ। ठेमारा पायो भने बाहिर पनि लाग्ने जुम्ले।
त
यो मुजी कोडीको नाम नसिका त्यो औलाई त्यो लम्काने हेर्नु।
नभने औषधि गर्नुपर्ने।
घर चाहिँ बान्ने, घर चाहिँ दाना हाल्ने, दाना पेल्ने, घर चाहिँ ओमाना राख्ने मात्र हुने रहेछ क्या।
त
गर्ने बिताइदिएँ मैले।
के बिताउनुहुन्छ सोचै गर्नु होला। अब खानपान हुन्छ झार पनि
विचार गर्ने एक्लै हुनेछ कोही
बोल्नु पनि अप्ठ्यारै हुन्छ दाइ त।
त। अब आफूले खाना पाएर खाने मन त नभए
त
उचाल्यो हो भाइ। खुर्सा बाख्रा यही भोलि खुर्सा पानी पाएर खाना पायो भने यही दुध पाल्छ।
पाल्छ।
दुई पानी ल्याउनु, दुई पानी त्यो
मेरो दुई दुई त पाया पोहोर।
होइन गर्नु भन्छ नि त भन्नु।
खानुहुन्छ कि?
त्यो खन्छु दाइ, मै त छँदैछ। यहाँ
घाम ताप्ने पनि प्योर रहेछ बाख्रा त बाहिर।
यो हन त बाबु, यता आउँछ तोरो त्यो आउँछ जा त।
ओइ।
त्यो डिमर पनि काट्दा खाल्छन्।
Hi guys.
ल्याम्बो पारेर।
त्यही चामल किनेर दुई तिन कोस गएर दुई गए पनि दुई तिन गाउँ हिँड्दै। चिज त के हुन्न भनेपछि एकछिन छोड्नु नहुने।
यो त मन्ट मारे पनि जाइ छैन अनि मन्ट उतुल्ले पाठ खोले भइगयो अनि ककुर गर्नुहुन्छ।
अब यहीँतिबाट खुवाउँ, त्यहाँबाट उता जङ्गलतिर हान्ने हो भने त्यो पनि नसुहाउने भयो। अब त्यहाँ बसेका छौँ हामी, त्यतै त गएका छौँ, त्यही साइड त गएका छौँ भने त्यहीँ केही लिँदौँ, छिटो लिँदौँ, मारिदिउँ।
यो त पुत पनि नछोड्ने, यो छोड्ने जात पनि होइन।
म सानसानो थिएँ, भेडा बाख्रा थियो, के त्यहाँबाट पुसा मुक्सिरा असौजामा भर्खर ल्याएको थिएँ पान्नबाट ग्वालो जा भनेर आयो। त्यो टन्टुरा
यो पेसा राम्रो गर्नु भयो।
पेसा नगरे के होला, तर आफ्नो गत अनुसारको व्यवस्था त हुनपर्छ जसको पनि जसको पनि।
पेसा पनि भयो र फेरि हेतु पनि गर्नु पर्यो। अनि पाठा गर्ने एकातिर गइजाने, कहीँ गइजाने, हल्का बुनाउनु कसै वाला छोडिआउने, अनि ऊ पनि उसलाई क्या चिज भयो भने तल्लै पनि निगो चारो हारो हाल्ने निगोरी उ गर्ने हुल्ने हाल्ने निगोरी गरेपछि भयो। काग लैजाने बिरालो लैजाने अनि पारिकन के
त्यो अब बनाया खाउँ घर अनि यताउता उ गरौँ, त्यहाँ दिउँसो एकचोटि ग्वालो गइदिउँ ल भोलितिर हुन्छ, त्यो हुन्छ मालपात। पछि कता लिएँ बाख्रा पनि घर पछि बाबा अन्त आज आएको त्यहीँ भेटेँ पछि जमाना एउटै ठाउँ छुटिहाल्यो बाख्रा बोक्यो पाल्नु बाघले पाँचवटा बाख्रा मारिफाल्यो। खालि त्यहाँबाट एउटा खेल्ने बोके किनेको थिएन जेठाले भनेर त्यही बोक्यान बोकेछ र म त्यतिको ओह्रालो छवटा पछि बासा खोल्थेँ त्यो बाख्रा भेडा बाख्रा पछि आएर अनि मैले बिउजाएर पछि घर लग्यो, घर गइगयो त्यो खत्नै छोडेर गइगयो।
अब यहाँ म लगाइदिए भैँसे थिएर भैँसे 6 महिना वर्ष दिनमा खाना पाल्नु पऱ्यो, वर्ष दिन भ्याउने भए त्यो उठ्यो वहीँ गयो किने गाई हाल्नुहोस् नि।
होइन अब भैँसा पाल्न के तपाईँ सुन्नु न, भोकले नगरी नहुने भयो र
पत्ती र भोकै बन्ने दिनु भएन अनि भोकले नगर्न हुने भएको हो, के गर्ने भन्नुहुन्छ हो कि भुत्तुरको भइदिए
भन नगरी नहुने भयो। पोहोर फोरा भैँसा तेह्र र अहिले त म गएको थिएँ, म मिल्छ बैठक गर्न त्यहाँतिर गएर अहिले भैँसा 13 छ भैँसा।
त।
अनि अझ तपाईँको त घाँस हुने यताउता हुने गइदिनु, नत्र भैँसा।
बालक काले भन्छ त्यो छोरो लुटु भाइ। त्यसरी जयपुर लिएको थियो। पाटासँग भाइ भयो पाटा दाइ खसिएछ भन्थ्यो, त्यो कहाँ त बाइकलाई कहाँ हिँड्यो भन्थ्यो, त्यो डर तैँले खमलेको थियो भन्थ्यो तैँले।
मथ्या त्यसका त मथ्या हो त्यो छोरो मरेको मान्छे मथ्या मेरो अहिले चाहिँ मान्छेको बच्चा त बाग्रा बाग्रा त जति बुन खाएन
बाग्रा भाइ बुन नपाएर बाग्रो त्यो जन पनि चोटा लाग्दैन, ज्या पनि भन्नु भैँसै भयो बाग्रै भयो।
भइसक्यो।
अनि दुध खान पायो, चुम्केर चाहिँ ठुलो भयो, ठुलो भएर अनि दुम्क्या रुदल बाग्रीहरूले यस्तै बर्खा बराबरी कोचिलो त्यो चुल्लु र धुम्पु खाने निग्री नचिने झम्रा खाने भित्रकोला बुन कै पो उन्टा पाटा।
ठुला भयो।
त्यो गोजो फेरि ताल्नु हुँदैन क्या,
गुन्नु जान्छ गुण
किन जाँदैन?
ल खाजा खाऊ।
बारेकोटको खाजा।
यो त कहाँ।
तिमीहरू के खान्छौ त? मैले बासी भात खाएँ।
मैले खाइकन आएछु, खाइकन आएछु।
पाठा बाउरो केही होइन।
होइन हो।
अब ठक्कै मेल पलायो भने पलाउनु पऱ्यो, मेलले यो चुफा हो। पाठा बुन्ने गयो। अब यहाँ राख्या पाठा र उता विचार गर्नु होला। उता मैले डेढो खाने खोल्नु जाने र मेरो कुन्नु हुन्थ्यो मेरो। फेरि अझ हात हातै पाठा पालेको छु। अन्त डाला भनेपछि ल्याउ भनेपछि कति लिने भने आज एकचोटि डाला काटिहालिदियो भइगयो खाने भन्नु क्या कहिले ढोको नजानु कहिले पाठा खाटा कहिले लोट्नु होला नि त। पर त्यो पर लोटेर मरिगयो त्यो उयो त्यो बाटो
मरो त त्यहाँ त्यो पोहोर काले बनाउँदै आला त्यहाँ लोट्यो।
हो, त्यो लोट्यो हेर्नु विचार गर्नुपर्छ भाइ।
म डाला काट्दैन त्यो दम त दुम्च भयो भुइँबाट कहीँ केही भयो भने खायो नत्र
त फेरि यो बोटेन क्या बोटेन, यो पाठा फाल्ने बोटेन छ त हेर्नु चाहिँ क्या हो।
त
उता ल्या भयो यता ल्या भयो उतो ल्या भयो, बोटेनसितै डाला काट्न काम क्या होला आएन बरु बाँस यहाँ क्या लोल बढाएर डाला खायो भोक लाग्यो भने भाइ।
त्यहीँ त कम क्या
फेरि यो पाटो पछि चुम्क छ डाला खायो पाटो लोतै भयो भने हेर्नु तगडा हुन्छ।
तगडा हो।
मैले विचार गरिआएको छु।
भैँसै भयो बाख्रै भयो।
भैँसो भयो पाटो भयो पिरो खाया भैँसो भने अब लोतै भयो भने अरू त्यो तरङ्गिलो हुन्छ।
त
ए घाँस खाएर गएर मोटो गर्ने भए खुचुको भयो अब दिएन। यो पाठा के चाहिँ पाल्नु।
हाँसी कहाँ राख्ने? यति होइन यार, अलि त काटिदियो होइन।
ऊ पर छ, पर।